नमस्ते साथीहरु, म सुरज, तपाईहरुलाई मेरो युट्युब च्यानल टेक नेपालमा फेरि स्वागत छ। सो साथीहरु, मेरो अझै पनि टाइमको सेड्युल म्यानेज भएको छैन। सो त्यसैले म कुन सेड्युलमा भिडियो हाल्छु भन्ने कुरा मलाई पनि अहिलेसम्म थाहा भएको छैन। सो त्यसैले मलाई त्यो सेड्युल थाहा हुने बित्तिकै म तपाईहरुलाई भन्ने नै छु। सो तर आज मैले बिदाको मौका पारेर, शनिबारको मौका पारेर तपाईहरुलाई फेरि पनि भिडियो बनाएर आएकै छु। सो त्यसैले अब समय फाल्दै सिधै लागौँ भिडियोतर्फ। सो यो भिडियो रहेको छ एमआई युजरहरूको लागि मेन गरेर। त यो भिडियो का टिप्सहरू, कुनै टिप्सहरू अरू युजरको लागि पनि मिल्न सक्छ, तर मेन गरेर म तपाईहरुलाई एमआई युजर्सहरूको लागि भन्दैछु, किनकि एमआईमा स्क्रिन लन्चरले त्योमा एउटै ड्ररमा एप्लिकेसनहरू हुँदैन, एप्लिकेसन पुरै स्क्रिनमा फैलिएका हुन्छन्। सो त्यसको कारण यदि हामीहरूलाई अलिकति एप्लिकेसन म्यानेज गर्न प्रब्लम हुन्छ, यसका साथसाथै स्क्रिनमा हामीहरू धेरै नयाँ कुराहरू रहेका छन्। सो त्यो कुराहरू तपाईँ अरू युजरहरूमा नि हुनसक्छ। सो त्यसैले तपाईँहरू यो भिडियो हेर्नुहोस्। सो भन्नुहोस् कि तपाईँकोमा कुन कुन ट्रिक्स काम गर्यो र कुन कुनले काम गरेन। सो साथीहरू, अब सिधै लागौँ एन्ड्रोइड फोनको स्क्रिनतर्फ। सो साथीहरू, म एन्ड्रोइड फोनको स्क्रिनमा आइसकेको छु। सो नम्बर 1 मा रहेको छ इजी एप म्यानेजमेन्ट। सो जस्तै अहिले यहाँ हामीहरूको हेर्न सक्नुहुन्छ तपाईँहरू यति धेरै स्क्रिन रहेको छ। सो जस्तै अहिले यदि हामीहरू यो ओपेरा मिनी बेटालाई यसरी लिन्छौँ भनेपछि, यदि बाइचान्स बिचमा हात छुट्छ भनेपछि सो यसरी यहाँसम्म पुग्नुभन्दा अगाडि नै त्यसो फेरि रिपिट गर्नुपर्छ। सो यो बोरिङ रहेको छ। सो इजी ट्रिक के छ भन्दाखेरि खाली स्क्रिनमा तपाईँहरू टच गरेर होल्ड गर्नुहोस्। सो त्यसपछि तपाईँहरू यो एप्लिकेसनलाई मार्क गर्ने अप्सन पाउनुहुनेछ। सो त्यसपछि के गर्नुहोस्, सिधै केही पनि नगरेर, कसैलाई होल्ड नगरेर सिधै जहाँ तपाईँहरू राख्न चाहनुहुन्छ सो त्यहाँ पुग्नुहोस्। सो जसै अहिले म ब्राउजर फोल्डरमा राख्न चाहन्छु, सो सिम्पली यसलाई ओपन गर्छु र त्यसपछि त्यो भित्र रहेको कुनै एउटा अर्को एप्लिकेसनलाई म मार्क गर्छु र त्यसपछि त्यसलाई होल्ड गर्छु। सो त्यसपछि फेरि त्यही ब्राउजर अप्सनमा म छोडिदिन्छु त्यसलाई। सो अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो अर्को एप्लिकेसन पनि आइसकेको छ। सो यो ट्रिक तपाईँहरू आफ्नो फोनमा अवश्य पनि ट्राई गर्नुहोला। सो साथीहरू, ट्रिक नम्बर 2 मा रहेको छ ग्रुप मेकर। सो सजिलैसँग कसरी ग्रुप बनाउने त एप्लिकेसनहरूको, सो त्यसको लागि पनि एउटा इजी ट्रिक रहेको छ। सो हामीहरू के गर्थ्यौँ त, एउटा एप्लिकेसनलाई होल्ड गर्थ्यौँ, त्यसपछि अर्कोमा हाल्थ्यौँ। सो यसरी अलिकति प्रब्लम हुन्छ। सो त्यसको लागि पनि इजी, सबैभन्दा फास्टको लागि के गर्ने भन्दाखेरि सिम्पली खाली स्क्रिनमा टच गर्नुहोस् र होल्ड गर्नुहोस्। सो त्यसपछि एप्लिकेसनहरूलाई मार्क गर्नुहोस्, जो जो एप्लिकेसनलाई तपाईँहरू एउटा ग्रुप बनाउन चाहनुहुन्छ। सो त्यसपछि सिम्पली तपाईँहरू यहाँ टपमा देख्न सक्नुहुन्छ ग्रुप अप्सन। सो त्योमा सिङ्गल टच गरेपछि तपाईँहरू यहाँ एक टचमा, सिङ्गल टचमा ग्रुप बनाउन सक्नुहुन्छ। सो नम्बर 3 मा रहेको छ many app single delete. So यदि हामीहरू धेरै एप्लिकेसनलाई एकै टाइममा डिलिट गर्न चाहन्छौँ भनेपछि सो ग्रुप डिलिट हुँदैन। सो अब गर्ने के त, सिम्पली अझै पनि सबैभन्दा पहिला त त्यहाँ जानुहोस् जहाँको एप्लिकेसनहरूलाई तपाईँहरू डिलिट गर्न चाहनुहुन्छ। सो जस्तै अहिले म यहीँको एप्लिकेसनहरूलाई डिलिट गर्न चाहन्छु भनेपछि सबैभन्दा पहिला त स्क्रिनमा टच गरेर होल्ड गर्नुहोस्। सो त्यसपछि त्यो एप्लिकेसनहरूलाई मार्क गर्नुहोस्। सो त्यसपछि मार्क गरेपछि तपाईँहरू यहाँ राइट साइडमा देख्नुहुन्छ अनइन्स्टल भन्ने अप्सन रहेको छ। सो यो अप्सनमा यदि हामीहरू क्लिक गर्छौँ भनेपछि, अनइन्स्टल अप्सनमा क्लिक गर्छौँ भनेपछि तपाईँहरू यसरी सजिलैसँग एकै ट्राईमा सबैलाई अनइन्स्टल गर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, नम्बर 4 मा रहेको छ lock home screen layout. So यसको मतलब के कि यदि तपाईँहरू जो एप्लिकेसनहरू छन् सो ती एप्लिकेसनहरू जहाँ छ त्यसलाई त्यहीँ नै फिक्स गर्न चाहनुहुन्छ भनेपछि सो त्यसलाई नै हामीहरू के गर्छौँ भन्दाखेरि जहाँ खाली स्क्रिन रहेको छ त्यसमा टच गरेर होल्ड गर्नुहोस्। सो त्यसपछि तपाईँहरू सेटिङ देख्नुहुनेछ, सेटिङ अप्सनमा जानुहोस्। सो सेटिङ अप्सन गइसकेपछि तपाईँहरूले यहाँ तल सेकेन्ड लास्टमा देख्नुहुनेछ lock home screen layout. So त्यसलाई सिम्पली अन गर्नुहोस्। सो अब तपाईँहरू देख्न सक्नुहुन्छ अघि नै यहाँ मार्क भन्ने अप्सन थियो टच गरेपछि, तर अब मार्क हुँदैन। सो साथीहरू, यसका साथसाथै अब यदि हामीहरू कुनै एप्लिकेसनलाई यसरी यताउति ड्र्याग एन्ड ड्रप गर्न चाहन्छौँ भने पनि नि हुँदैन, यसले भन्छ होम स्क्रिन लेआउट लक्ड भनेर। सो साथीहरू, त्यस कारणले अब हामीहरूको होम स्क्रिन लक भइसकेको छ। सो साथीहरू, नम्बर 5 मा रहेको छ set home screen default. So यसको मतलब के कि सो जुन हामी होम स्क्रिन सरी यहाँ होम भन्ने बटन हुन्छ, सो त्यो दबेर जहाँदेखि पनि यहाँ सुरुकैमा पुग्छौँ, सुरुको यो स्क्रिनमा पुग्छौँ। सो यसलाई पनि हामीहरू यदि चेन्ज गर्न चाहन्छौँ भनेपछि सो त्यसको लागि पनि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि सिम्पली खाली ठाउँ स्क्रिनमा रहेको खाली ठाउँमा टच गर्नुहोस्।
र होल्ड गर्नुहोस्। त्यसपछि सेटिङमा जान सक्नुहुन्छ। सो त्यसपछि तपाईँहरू यहाँ सेट डिफल्ट स्क्रिन भनेर देख्न सक्नुहुन्छ। सो तपाईँहरू यसमा क्लिक गरेर फेरि आफ्नो मनपर्ने जुन स्क्रिनमा तपाईँहरूको इम्पोर्टेन्ट एप्लिकेसनहरू रहेको छ, सो त्यसलाई सिङ्गल टचले डिफल्ट स्क्रिनमा आउन सक्नुहुन्छ। सो यसपछि तपाईँहरू यदि ब्याक जानुहुन्छ भनेपछि, सो अब यदि हामीहरू होम बटन दब्छौँ भनेपछि सो जतादेखि पनि त्यहाँ नै पुग्छौँ हामीहरू। सो तर यदि तपाईँहरू स्यामसङको फोन युज गर्नुहुन्छ भन्दाखेरि तपाईँकोमा यसरी तल ट्याबहरू देखाउनेछ। सो त्यो ट्याबमा यदि माथि होमको अप्सन हुनेछ, सो त्यसमा क्लिक गर्छौँ भनेपछि त्यसको लागि चाहिँ त्यसरी हुन्छ। सो साथीहरू, नम्बर 6 मा रहेको छ सो मेमोरी स्ट्याटस। सो जस्तै यदि हामीहरू यहाँ रिसेन्ट बटनमा क्लिक गर्छौँ भनेपछि यहाँ टपमा देखाउनेछ, राइट साइड टपमा कति मेमोरी स्ट्याटस, टोटल कति जिबी छ ऱ्याम र कति जिबी युज भएको छ। सो अहिले मेरो यहाँ 4 जिबीमा 1.8 जिबी एभाइलेबल रहेको छ। सो यो कसरी थाहा पाउने त? सो त्यसको लागि अझै पनि हामीहरूले खाली ठाउँ जुन स्क्रिन रहेको छ, सो त्यसमा टच गरेर होल्ड गर्नुपर्ने छ। सो त्यसपछि सेटिङमा जानुपर्नेछ र यहाँ मोर भन्ने अप्सन रहेको छ, सो त्यसपछि त्योमा जानुपर्नेछ। सो त्यसपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सो मेमोरी स्ट्याटस भनेर। सो त्यसपछि यसलाई अन गर्नुपर्नेछ। सो यस्तो अफ हुन्छ, सो यसलाई अन गर्नुपर्नेछ। सो साथीहरू, त्यसपछि तपाईँहरू पनि यदि रिसेन्ट बटन दब्नुहुन्छ भने चाहिँ तपाईँ यहाँ टपमा देख्न सक्नुहुनेछ। सो यो टिप्स अन्तर्गत रहेको छ बोनस टिप्स। सो त्यसको लागि के यदि हामीहरू जस्तै यो सेटिङमा जानलाई हामीहरूले मेन सेटिङदेखि पनि जान सक्छौँ। सो त्यो कहाँदेखि जाने भन्ने बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। सो त्यसैले त्यसको लागि पहिला त सेटिङ खोल्नुपर्नेछ। सो त्यसपछि तपाईँहरू यहाँ तल जानुहोस्, तल यहाँ सिस्टम एन्ड डिभाइसको अप्सन देख्नुहुनेछ। सो त्यसपछि तल यहाँ होम स्क्रिन एन्ड सेन्ड लेखेको देख्नुहुन्छ। सो त्यसमा क्लिक गर्नुहोस्। सो त्यसमा भएको जति पनि अप्सन छ त्यसलाई अन गरिहाल्नुहोस् सबैलाई, किनकि सबैले काम गर्छ। सो यदि तपाईँकोमा यसरी पनि देखाएन भने चाहिँ माथि टपमा सर्च भन्ने अप्सन रहेको छ। सो त्यहाँ तपाईँहरू सर्च गर्न सक्नुहुन्छ होम भनेर। सो होम भनेर सर्च गरिसकेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ home screen and recent. So त्यसपछि तपाईँहरू सिम्पली यसमा क्लिक गर्नुहोस् र यसरी तपाईँहरू यो सेटिङमा पुग्न सक्नुहुन्छ। त्यसपछि सबैलाई अन गर्नुहोस्। सो साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नुहोस्, यसका साथसाथै आफ्नो साथीहरूलाई पनि जानकारी दिन चाहनुहुन्छ भने चाहिँ यसलाई सेयर पनि गर्नुहोस्। सो यदि तपाईँहरू मेरो यो युट्युब च्यानल टेक नेपालमा नयाँ हुनुहुन्छ भने चाहिँ यसलाई अवश्य पनि सब्सक्राइब गर्नुहोस्, किनकि म साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड भिडियोज होस् वा एन्ड्रोइड टिप्स एन्ड ट्रिक्ससँग रिलेटेड होस् वा ह्याकिङसँग रिलेटेड भिडियोज म ल्याइ नै राख्छु। सो आजको लागि यति नै। जय नेपाल।